हाम्रो खर्च बढी भएकै हो। आउँदा दिनहरूमा खर्चलाई अझै कम गरेर अझ केही काम अर्को कोटीहोमलाई पुग्नको लागि पुग्ने घिउ सङ्कलन भएको छ, हामीसँग तिल सङ्कलन छ। हामीसँग अब अर्को कोटीहोम गर्दा फर्निचरका सामग्री किन्न पर्दैन, पूजाका सामग्री किन्न पर्दैन।
गर्ने प्रयास गर्छु, नभए राख्न सक्नुहुन्छ। यो कोटीहोमको मुख्य पर्पोज भनेको चाहिँ दुईवटा थियो जस्तो लाग्छ मलाई। एउटा मामा घर अनाथालय आश्रम, अर्को छोरीको ज्येष्ठ नागरिक जुन आश्रम भक्तपुर चागुनारायणमा र यता ललितपुरको गोदावरी नगरपालिकामा। र सबैभन्दा पहिला चाहिँ आदरणीय गुरुको सबल र राम्रो पक्ष भनेको चाहिँ जहाँ जहाँ महायज्ञ लगाउनुहुन्छ, महायज्ञको पत्रकार सम्मेलन मार्फत चाहिँ यसै गरी हिसाब किताब सार्वजनिक गर्नुहुन्छ। तपाईँसँग यो कुरा भन्दै गर्दाखेरि अहिले गोदावरीमा पनि महायज्ञ भइरहेको छ, राधिका दास चाहिँ माताज्यूले उपस्थितिमा कार्यक्रम भइरहेको छ, अन्य ठाउँमा पनि भइरहेको छ। अब कति हुन्न, तर तपाईँको राम्रो पक्ष चाहिँ पत्रकार सम्मेलन मार्फत चाहिँ तपाईँले हिसाब किताब सार्वजनिक गर्नुहुन्छ। तर मैले तपाईँको बाणेगाउँ र चागुनारायण र यो पशुपतिको तिनवटा महायज्ञमा उपस्थित हुने अवसर पाएँ र यो तिनवटा महायज्ञलाई हेर्दै गर्दाखेरि चाहिँ बाणेगाउँको घाटामै छ। यसको पनि तपाईँले यो 72 लाख रुपियाँ 50,000 रुपियाँ तपाईँले घाटा देखाउनु भएको छ। अब यसको चाहिँ फुलफिल कसरी गर्नुहुन्छ होइन? र भक्तपुरको पनि सायद नाफामा हुनु, त्यहाँ पनि तपाईँलाई मेयर लगायत प्रदेश सांसद लगायतले पनि मौखिक रूपमा जुन बाणेगाउँ र पशुपतिमा गरे जस्तै कमिटमेन्ट नै या बाचा मात्रै गरेका थिए, ती आए कि आएन ती पछिका कुरा रहे। दोस्रो चाहिँ विशेष गरी मुख्य कुरा यो कोटीहोम जुन एक महिनासम्म चल्यो, यो चर्चा विविध कारणले रह्यो, तर यसको मैले मुख्य दुईवटा कुरा राखेँ जोडेँ। तपाईँको आश्रममा 80 भन्दा बढी बालबालिका हुनुहुन्छ बाणेगाउँमा अहिले, र भक्तपुरमा पनि वृद्ध वृद्ध आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूको राम्रो घाँस बाँस कपासको लागि यी महायज्ञहरू भइरहेका छन्। तपाईँले अघि भन्नुभयो 2 महिनामा हामीले भक्तपुरमा सुरु गर्छौँ भन्दै गर्दाखेरि आज बाणेगाउँमा तपाईँको चाहिँ 5-7वटा भाडामा चाहिँ तपाईँले चाहिँ महिनाको लाखौँ रुपियाँ तिरेर चाहिँ ती बालबालिकालाई आश्रय दिनुभएको छ, जुन राम्रो कार्य हो। त्यसलाई चाहिँ जुन आफ्नै जग्गा लिएर कहिले निर्माण गर्नुहुन्छ सुरुवात चाहिँ क्या, यो जुन अहिले हामीले जुन प्रपोज गरिरहेको छौँ नि, मामा घर अनाथालय आश्रम, छोरीको ज्येष्ठ नागरिक चाहिँ आश्रम निर्माणार्थ भनेर जुन काम गरिरहेका छौँ, त्यसको लागि त तपाईँ नाफामा जान पर्ला, 1 करोड 2 करोड जोगाउने जग्गा जोड्न पर्ला, पछि मनकारी मनले दान गर्ने कुरा त छँदैछ, तर त्यो देखिएन। त्यस कारणले यो चाहिँ मामा घर अनाथालय आश्रम र छोरीको ज्येष्ठ नागरिक आश्रम महायज्ञका लागि चाहिँ ती आश्रमहरू चाहिँ कहिले निर्माण हुन्छन्, कहिले सुरुवात हुन्छन्, त्यो चाहिँ मैले सुन्न चाहेँ।
हेलो, हेलो, नमस्कार। मैले चाहिँ एउटा क्वेसन गर्न चाहेँ। महायज्ञमा चाहिँ ठुलो खर्च भएको र ठुलै चन्दा भनौँ न, अब दान उठेको भन्ने कुरा आयो। यति ठुलो खर्च नगरेको भए पनि हुन्थ्यो कि, त्यसो भयो भनेदेखि यो प्रोजेक्टलाई झन् सफल बनाउन सकिन्थ्यो कि, यो चाहिँ किन यति धेरै खर्च हुन सक्यो, कम खर्च मितिले गर्न सकिन्थ्यो कि भन्ने मेरो एउटा प्रश्न रह्यो भने, अर्को चाहिँ सबै महायज्ञमा गोदावरीमा पनि घाटा भएको थियो, यता पनि घाटा भयो। दानवीरहरूलाई चाहिँ घाटा हुन्छ काम हुँदैन भनेर दान गर्न पनि हतोत्साहित हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। र यो खर्च घटाउने अरू अरू नयाँ नयाँ किसिमका चाहिँ कोटी होम सुरुवात गर्ने घोषणा गरिरहनु भएको छ। ती महायज्ञहरू चाहिँ अझ भव्य गरेर खर्च हुन्छन् कि मितिमय तरिकाले जान्छ, यति नै जिज्ञासा राख्न चाहेँ। धन्यवाद।
जय राधे। धन्यवाद आदरणीय हाम्रो दीपक अर्याल सर, त्यसै गरी हाम्रो ललितपुर डट कमका फेरि दुलाल सरप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष यो आश्रमको विषयमा मैले अघि पनि यसो दर्शाएको छु, कुनै पनि स्थितिमा कुनै पनि हालतमा यो मेरो बोली मेरो वचन यो रेकर्ड राख्नुहोला। आगामी मङ्सिरसम्म भन्नाले अबको 3 महिनामा दुईटै आश्रमको आफ्नै जमिन भएर भवनको शिलान्यास भइसकेर काम सुरुवात हुने वचन प्रतिबद्धता प्रण गर्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा, ललितपुरको यज्ञ हामीले गऱ्यौँ, त्यहाँ जम्मा 60-67 लाख रुपियाँ सङ्कलन भएको थियो। त्यसमध्ये खर्च त त्यहाँ लगभग 2-3 करोडभन्दा बढी नै भयो। तर पनि धेरै सहयोग साथीहरू व्यवसायहरूले धेरै कुरामा छुट गरिदिनु भयो हामीलाई। कसले हाम्रो पनि दान भयो भनेर एउटै व्यक्तिले दसौँ लाख छुट गरिदिनु भयो, बिसौँ लाख रुपियाँ सहयोग पनि गर्नुभयो। र त्यो 67 लाखमा पनि 30 लाख रुपियाँ त अझै हामीसँग नगदै पैसा छ। त्यसमा पनि राज घिमिरे सर हाम्रो त्यहाँको वार्ड अध्यक्षज्यू हुनुहुन्छ गोदावरीको 3, र हाम्रो निरज बज्राचार्य सरको मातहतमा 30 लाख रुपियाँ नगदै पैसा हामीसँग त्यहाँ पहिलाको छ। कि त्यो पैसा दानवीरले दिएको पैसा हामीले चाहिँ सबै खर्चमा गऱ्यौँ भने त बर्बाद हुन्छ, उहाँहरूको भोलि मन पोल्छ, पेट पोल्छ, भोलि उहाँहरूले नराम्रो मान्नुभयो भने त हामी कहिले पनि राम्रो हुन सक्दैनौँ भनेर त्यो काम गरेका छौँ एउटा। अर्को चाहिँ भक्तपुर आश्रममा केही माननीयहरूले बोलेको रकमहरू पनि त्यो रातो किताबमा परेका छन्, 10 लाखको कुराहरू, केही रकमहरू, अनि केही धेरै दानवीरले बोलेको रकम जहिले आश्रम शिलान्यास हुन्छ हामी आएर भवन बन्ने बेलामा सबै कुराहरू दिन्छौँ, इँटा दिन्छौँ, पैसा दिन्छौँ भनेर धेरैजनाले वचन दिनुभएको हुनाले पनि हामीलाई आतुरी छ त्यो गर्नको लागि। र सँगसँगै अब जस्तै त्यो सरले दिवसले उठाउनु भएको थियो 70-72 लाख रुपियाँ यसमा क्षति छ, अब त्यो कसरी तिर्ने? तपाईँहरूसँग अब आश्रम बनाउला, आश्रम छोरीको घर मामा घर आश्रम त बनाउनुहुन्छ, तर कहाँबाट पैसा ल्याउने भन्दाखेरि अब विभिन्न ठाउँमा मलाई भागवत वाचनको लागि बोलाइएको छ, देश विदेशमा मलाई कार्यक्रमको लागि बोलाइएको छ, म त्यहाँ जान्छु र मलाई चाहिँ केही पारिश्रमिक मिल्छ। मैले 9-10 दिन कथा वाचन गरे बापत एक ठाउँबाट 5 लाख 10 लाख जति रुपियाँ आउला, 2 लाख 1 लाख, कति ठाउँमा त उल्टै सहयोग पनि गर्नुपर्छ, कति ठाउँमा मिल्दैन पनि, कति ठाउँमा खुसीले दिनुहुन्छ। र केही भक्तहरूले यो कुरा अनि के कसो भयो गुरुदेव खर्चको विषय पुग्यो पुगेन भनेर केही भक्तहरूले हिजो आज पनि मलाई सोध्नु भएको छ बिचबिचमा। अब मैले हेर्दैछु जोड्दैछु अलिकति अपुग हुने जस्तो देखेँ है लक्षण चाहिँ भनेर मैले हिजो पनि केही भक्तहरूलाई भनिसकेँ। त्यस्तो भयो भने हामीले के कसो गर्नुपर्छ, यहाँ ठुल्ठुला जमिनदारहरू, ठुला ठुला 8-10वटा घर भएका भक्तहरू, देश विदेशमा आफ्ना सन्तति भएका भक्तहरू हुनुहुन्छ, जसले मैले भन्दाखेरि 2-4 लाख दिन नसक्ने कोही हुनुहुन्न। र अर्को पशुपतिमा आएर 25,000 50,000 दिनुभएका, तर ल आश्रम भन्दाखेरि म 5 लाख दिन्छु, 2 लाख दिन्छु अथवा अप्ठ्यारो पऱ्यो भने भन्नुहोस् है भनेर ठुला दानवीरहरूले हामीलाई अहिले पनि ल 10-11 जनाले यो बिचबिचमा पनि सम्पर्क गरिसक्नु भएको छ। ठुला दानवीरले केही अपुग भयो, केही सहयोग गर्न पऱ्यो भने हामी छौँ, जतिखेर पनि पैसै नगदै भए पनि अरू कुरा भए पनि त्यस्तो अवस्थामा हामीलाई सम्झनुहोस् भन्नुभएको छ। अहिले पुगेन भन्दा बित्तिकै ल माग्न त जाने कुरा भएन, तर पनि उहाँहरूलाई हामीले के भनेको छौँ भने अब हामीलाई दिने भन्दा खर्च त बरु हामीले बिस्तारै चेक दिएका छौँ, उहाँहरूलाई तिर्दै जानेछौँ। आश्रम बन्दाको अवस्थामा तपाईँले सहयोग गर्नुपर्छ भनेपछि अहिले हामीसँग जुन 5 करोड 70 लाखभन्दा बढी जुन रकम छ त्यो रकमले अहिले दुईटै आश्रमको भवन निर्माण गर्ने र जमिनको व्यवस्थापन गर्ने, शिलान्यास गर्ने सबै कामहरू तत्कालै अगाडि बढाउने, तिर्न बाँकी रहेका रकमहरू लगभग 6 करोड जति हामीले तिर्नै बाँकी छ अझै पनि, त्यो बाँकी रहेको रकमलाई हामीले अर्को 82 सालसम्म अझै 1.5 वर्ष 1.75 वर्ष तिर्न पाउने अवस्था छ। त्यो भएको हुनाले हामीले चाहिँ उहाँहरूलाई यो आवश्यक पर्ने खर्च चल्नै पर्ने दिनै पर्ने अवस्थामा हामीले केही रकम दिएर बाँकी रकम चाहिँ बिस्तारै दिने वचन पहिले नै हामीले गरेका थियौँ। यदि यज्ञमा सङ्कलन भएन, पैसा सङ्कलन भएन, दानवीरले हामीलाई पटाउनु भएन, दिनु भएन भने त हामीले त व्यवसाय त तिर्नै पर्ने हुन्छ। त्यही भएर त्यस्तो किसिमको सम्झौता हामीले पहिला पनि गरेको अवस्था थियो कि पछि उहाँहरूको कतिलाई कागज, कतिलाई चेक, कतिलाई मौखिक पनि हामीले यस्तो वचनहरू गरेका थियौँ। त्यही अनुसार काम अगाडि बढेको छ। र कुनै पनि यज्ञ गर्न जाँदाखेरि म कहिल्यै पनि यति करोड पैसा उठ्छ, यति करोड पैसा उठाउने, हजुरहरू कसैलाई पनि यो थाहा छैन कि हाम्रो सम्भाव्य हामीले यति चाहिँ रकम उठाउने लक्ष्य छ भनेर अहिलेसम्म हजुरहरू कतिपल्ट मसँग ठोकिनु भयो, कहिले पनि मैले भनेको थिइनँ। तर पनि भगवान्को कृपाले अनेक यस्तो बर्खाको समय त्यतिका त्यो दुनियाँ उत्पातहरू पनि मचिए, त्यहाँ मचाइयो भनौँ, धेरैजनाले मचाउने त्यस्तो भूमिकाहरू षड्यन्त्रपूर्वक गरियो। तर पनि 20 करोडभन्दा बढी पैसा सङ्कलन हुनु, हेर्नुहोस् त, त्यहाँ भनेका हाम्रो पूर्व मेची महाकालीका भक्तहरू, जहाँ हामीले 57 जिल्लाभन्दा बढीमा त मैले यज्ञ गरेर आएको छु नि त, मलाई चिन्ने मलाई जान्ने त्यस्ता भक्तहरूले चाहिँ पैसा दिनुभएको थियो। यहाँ हेर्नुहोस्, अन्जान व्यक्ति कम व्यक्तिले आएर थोरै धेरै रकम अलिअलि दिनुभयो होला, तर यहाँ जति पनि पैसा उठ्यो 75% रकम भनेको व्यक्तिगत रूपमा मानव सेवा फाउन्डेसनलाई चिन्ने, मलाई चिन्ने व्यक्तिले को पैसा आएको छ 75%। मैले सबै यसो हेरेँ, ठुला रकमहरू सरलाई हेरेँ, ती रकमहरू हेर्दा अधिकांश कुनै न कुनै सम्बन्धमा, कुनै न कुनै यज्ञमा, कुनै कुनै बेला जोडिएकै मान्छेले सहयोग गर्नुभएको छ। र हामीसँग जोडेका सङ्घ संस्थाहरूले, हामीसँग जोडेका भोलिन्टियरहरूले, हाम्रा आयोजक परिवारका परिवारले गर्नुभयो। हेर्नुहोस्, हाम्रै आफन्तहरू, हाम्रा साथीहरूका आफन्तहरूले लगभग 5 करोडभन्दा बढी रकम त हाम्रो जुन स्टाफहरूको तर्फबाट पैसा आएको रहेछ। ल हेर्नुहोस्, कोही नुवाकोटवासी, कोही धादिङवासी, कोही कहाँ, अहिले यहाँ व्यक्तिगत नाम बोल्दा कति छुट्ला फेरि मेरो तर्फ नै आएको थियो भन्नु होला। अब त्यो जमिनहरू ल्याउनमा सबै हाम्रा स्टाफहरू हुनुहुन्छ, त्यो कुराहरू छ। यो कारणले यो आएको थियो। तसर्थ मैले हजुरलाई अब अन्तिम वचन म दिन्छु, 3 महिनाभित्र चाहिँ शिलान्यास हुने काम अगाडि बढ्छ। यो रकमले हामीले काम गर्छौँ र काम सुरुवात गर्दा अझै हाम्रो त 1.75 करोड जति आउने बाँकी छ। जमिन समेत यताउता सबै बोलेका वचनहरू उनीहरूबाट पनि पुरै सङ्कलन नभए पनि कम्तीमा 1 करोड त आउँछ भन्नेमा हामी छौँ। सकेसम्म त आश पुरै त गर्नु पर्यो। हुन त मामा घर र छोरीका घरका चेक अहिलेसम्म साटिएका छैनन् 1 वर्ष हुँदाखेरि पनि। अब त्यो माग्न जाउँ कसरी भने यसो सम्झाएको हुन्छ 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 भन्नुहुन्छ, कति चाहिँ 6 महिनापछिको चेक पनि दिनुभएको छ। त्यो भएको हुनाले पनि केही अप्ठ्यारा केही उयोहरू छन्, हजुरले बुझ्नुभएको छ। तर पनि हाम्रोमा यति ठुलो यज्ञमा यो किसिमले चाहिँ उदाहरण नभइकन यो किसिमले चाहिँ आउनु रिपोर्ट यति छिटै हेर्नुहोस्, यो एकदम सकारात्मक कुरा हो, त्यो हामीले गर्ने नै छौँ। अबका यज्ञहरूमा कम खर्च गरेर जुन हाम्रो अशोक सरले जुन प्रश्न गरिसकेको छ, एकदमै सही कुरा उठाउँ भन्नुभएको छ, त्यो प्रति हामी सचेत छौँ। मेरो सोच र लक्ष्य के भने नढाँटिकन भन्दाखेरि पहिलाको रेकर्ड पनि कोही मिडियामा बोलेको होला, 15 करोडसम्म खर्च हुन्छ, लगभग 15 करोड बराबरभन्दा माथि चाहिँ खर्चमा नपुर्याउने भन्ने थियो। हामीले सोचेभन्दा बढी उपस्थिति भयो। अनि सानो सानो हरेक व्यक्तिले पशुपति आएपछि रुद्राक्ष माग्ने, कतिले मागेरै लाउने, कतिले खाँदै माग्ने, कतिले होइन यहाँ आएपछि एउटा माला त लाउनै पर्छ। 30 लाख बराबरको हाम्रो फुलमाला खर्च भएको छ। हरेक व्यक्तिलाई अब चन्दनहरूदेखि टिकाहरूदेखि हरेक कुराहरू त्यहाँ चाहिँ हामीले चाहिँ एउटा सम्झना स्वरूप लाखौँ व्यक्तिलाई चाहिँ हामीले रुद्राक्ष त्यहाँ प्रदान गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले ठुलो भइदियो, कार्यक्रम सोचेभन्दा धेरै लामो पनि भइदियो, हामीले हवनलाई अझै छिटै सक्ने कि भन्नेमा पनि थियौँ। कार्यक्रमहरू बढ्दै गए, हुँदाहुँदै बिचमा जाँदै गर्दा वक्ताहरू पनि देश विदेशबाट आउन इच्छुक हुनुभयो। आउने वक्तालाई कसरी टिकट नकाट्दिनु, कसरी नबसाल्नु, सुरक्षादेखि लिएर अब त्यहाँ हरेक त्यत्रो गर्दा गर्दै हुन्थ्यो। हाम्रो त दिनमा 100 जना त हाम्रो विभिन्न सुरक्षाकर्मीहरू गरुड सेक्युरिटीबाट, गोर्खा सेक्युरिटीबाट, भिजन सेक्युरिटीबाट राख्दा राख्दै पनि कतिका त्यहाँ सिक्री हराए, कतिका चाहिँ घडी हराए, कतिका पर्स हराए, कतिको पैसा चोरियो। त्यत्रो ठाउँमा हामीले प्रशासनको मात्रै जिम्मा, प्रशासनले मात्रै सबै कुरा त्यहाँ हेर्न नसक्ने अवस्था पनि थियो कि इतिहासमा त्यो किसिमको उपस्थिति त्यहाँका स्थानीयले भन्नुभएको थियो कि कोटेश्वरदेखि लिएर पुरानो बानेश्वरदेखि लिएर महाराजगञ्जदेखि लिएर काठमाडौँ जाम भएका दिनहरू थिए। त्यस्तो कुराहरू भएको भएर अलिकति सोचेभन्दा बढी 2-4 करोडमा चाहिँ हाम्रो खर्च बढी भएकै हो। आउँदा दिनहरूमा खर्चलाई अझै कम गरेर अझ केही ठाउँ अर्को कोटीहोमलाई पुग्नको लागि पुग्ने घिउ सङ्कलन भएको छ, हामीसँग तिल सङ्कलन छ। हामीसँग अब अर्को कोटीहोम गर्दा फर्निचरका सामग्री किन्न पर्दैन, पूजाका सामग्री किन्न पर्दैन, यस्तो यस्तो कुराहरू छ हामीसँग, जो कि अब हुने खर्च 25% खर्च त लगभग हामीसँग अझै हामीसँग सामग्रीहरू छन्, सम्मान सामग्रीहरू लगभग एक दुईवटा कोठा भरिएका छन्, लगभग 2-3 हजार फ्रेम अझै हामीसँग यहाँ पछाडि गएर हेर्नु भने सबै थन्को मनको लगाएर राखिएको छ। हरेक कुराहरू चामल अब 2 वर्ष हाम्रा बच्चाहरूलाई किन्न पर्दैन, अबको बिल तपाईँले चामलको बिल पाउनुहुन्न आश्रममा, भक्तपुर आश्रम त्यो प्लाइवुड यताउता आमाहरूलाई खाने पिउनेलाई किन्न पर्दैन, हरेक कुराहरू त्यो पनि हामीसँग सम्पत्ति पनि 1-2 करोडको सम्पत्ति चाहिँ यहाँ हामीसँग पनि छ। कलशका ठुला ठुला गाग्रीहरू 20-30 लाखको कलश अझै हामीसँग ठुला गाग्रीहरू ती बाँकी नै छन्, जुन कि हामी मान्छेभन्दा अग्ला ती कलशहरू जो थिए हामीसँग सुरक्षित छन्। त्यही भएर सबै कुराहरू छ। यो किसिमले 72 लाख त्यो भए तापनि हामी आर्थिक हिसाबमा होइन, हरेक तर्फबाट भव्य ऐतिहासिक सभ्य भयो। आगामी दिनमा अझै सुधार्ने, अझै राम्रो गर्ने, अझै विवाद नआउने गर्ने, अझै कमी कमजोरी नआउने, अझै राम्रो गर्ने वचन यहाँहरूलाई दिन्छु। अरू केही छ भने भनौँ, नभए सबैजना अगाडि आइदिनु होला। आएर सबैजनाले त्यो मायाको चिन्ह प्राप्त गरेर कसैलाई व्यक्तिगत भेटघाट अथवा कुनै सम्मानपत्रको बाँकी छ भने त्यो लिएर बिस्तारै पनि लिएर जान सक्नुहुन्छ। नभए आगामी दिनमा तपाईँहरूलाई फेरि सम्झिने वचन दिँदै यता मलाई पास गर्नुहोस् मिलाएर। अनि संस्थाको प्रतिनिधि आउनु होला सबैभन्दा अगाडि, पछि बाँकी रह्यो भने सबैलाई सकेसम्म सबैलाई दिउँ भन्ने हो। आज यो कोटीहोमको तिलक लाउनु भयो होला, तपाईँले विभूति घर लिएर जान सक्नुहुन्छ प्रसादको रूपमा, प्रसाद नपाएको व्यक्तित्वले। र नाम छैन केही छैन, अब यो हतार हतार भयो सबैजना। र यसपछि हजुरले माथि गएर त्यो प्रसाद चाहिँ खानै पर्ने हुन्छ है, माथि प्रसाद चाहिँ खाएर मात्रै जानु होला हजुरले। यहाँ अन्यत्रको खाना हुन्छ, अन्यत्र दान दिएको अन्यत्र दिएको चन्दा हुन्छ, यहाँ दान दिएको दान, यहाँको चाहिँ आइसक्यो। ल हस्, अगाडिबाट संस्थाको नाम लिँदै आउनु होला, यता टिप्नुहुन्छ हाम्रो मिसले। राधे राधे। हुन्छ, अगाडिबाटै आइसक्यो, कोही पछाडि कोही अगाडि हुनुहुन्छ होला। एउटा फोटो। छवटा प्रदेशमा कोटीहोम हुँदैछन् हेरिसक्यो। र कोटीहोममा अन्त चन्दा उठाउन लाग्यो, ठग्न लाग्यो, यो गर्न लाग्यो, यहाँ आयो फेरि बालेश्वर अहिले जुन प्रदेशमा जान त्यहाँ तहल्का मचिन लाग्यो। त्यो कोटीहोम कारण यहाँको प्रेमले, यहाँको मायाले, मायाको यदि विरोध नभएको भए, चर्चा नभएको भए यो पशुपति कोटीहोम सफल हुन्थेन। हेर्नुहोस्, त्यहाँ त हरेक कुरा भयो, त्यही भएर त्यो सफल भयो, भव्य भयो। अहिले मलाई हरेक तरिकाले चाहिँ मान्छेले चिन्छन्। अस्ति पोखरा जाँदाखेरि यहाँदेखि थानकोटदेखि स्वागत थाप्दै गएको म। हेर्नुहोस्, यो हजुरले यति प्रचार गरिदिनु, यति भाइरल बनाइदिनु भयो, यति भव्य बनाइदिनु, यति बनाइदिनु, जता गयो कोटीहोम कोटीहोम, मलाई कोटीहोम गुरु नै राख्दैछन्। गल्छीमा साना साना बच्चा बच्चा ए गुरुजी भनेर बाटै रोक्नु भयो त, स्कुलको रोक्नु भयो 8-10 जनाले। यो मुगलिन गयो चटपटेवालाले फ्रीमा चटपटे खुवाउँछु भनेको हामीलाई। हेर्नु, जता गयो कहीँ पैसा दिनु नपर्ने, होइन होइन कहाँ गयो आउनु यहाँ बसौँ खाउँ, सेल्फी खिच्ने त लगभग मैले 300-400 जनासँग सेल्फी खिचेँ अस्ति पर्सि पोखरा गएर आउँदा जाँदा। एयरपोर्टमा त्यस्तै, काठमाडौँ एयरपोर्ट त्यस्तै, पोखरा उहाँ त्यस्तै दुईचोटि गएर आएँ, अहिले पनि त्यस्तै भयो। ए लफेटेर यो गरेर फुलको माला गरेर अभिनन्दन गरेर रोएर भक्तहरू चरणमा पैसा लगेर ल यो आश्रमका बालबालिकालाई दिनु होला भन्दा त्यत्रो भव्य भयो। लफेटे यो गरे त्यो गरे भनेर हालिदिनु भयो केही साथीहरूले। बाबा हेर्न पऱ्यो नि त, के गरिरहेको छ र कसको के खाएको छ र, के पनि सबै जस्ता तस्तै छ। यस्तोतिर चाहिँ हामी लाग्नुहुन्न। मलाई चाहिँ सहयोग गर्नुहुन्छ, साथ गर्नुहुन्छ। जो प्रति नराम्रो केही छ भने आएर मलाई राख्नु होला, मैले सुधार्न पर्ने कुरा छन्, केही चित्त बुझेको छैन, मजाले मैले चाहिँ त्यो प्रस्तुत गर्न दिन चाहन्छु। त्यो कुराहरू छ। लुटपाटको मुद्दा लागेको छ अरे, ठगीको मुद्दा लागेको छ, यो आरोप लागेको छ, ल अब पक्राउ पर्दैछन्, भागे, लाइभ गरिराखेको छु, काठमाडौँ र अन्तर्राष्ट्रिय के यो त्रिभुवन विमानस्थल हिँडिराखेको छु, सारा विशिष्ट व्यक्तिहरू भेटिराखेको छ, फेरि कसरी भागे म, अचम्म अचम्म लाग्यो। फेरि पुरातत्वले मुद्दा हाल्दैछ, फेरि प्रहरी प्रशासनले यो गर्यो। मलाई थाहा नभएको समाचार चाहिँ मैले समाचारमा हेर्न पाउँछु कि मलाई नै थाहा छैन, म यहीँ छु, फरार भएको छु भन्नुहुन्छ। अचम्म अचम्म लाग्छ। त्यही भएर कहिलेकाहीँ त रमाइलो पनि लाग्दो रहेछ। अब मलाई यस्तो भएन भने आनन्द लाग्दैन, होइन, झन् मजा आउँदो रहेछ, झन् खुसी लाग्दो रहेछ, झन् हेर्नु त गरौँ त कस्तो आएको नि भन्नुहुन्छ मसँगै भएका मान्छेहरूले सबै खिचिक्क हाँस्नुहुन्छ। ए हस्, जे लेखे पनि लेख्नुहोस्, उहाँको धर्मको कुरा हो, राम्रो लेखे पनि नराम्रो लेखे पनि मलाई केही भन्नु छैन, उहाँले जे लेख्नुभयो त्यही लेख्नुभयो, उहाँप्रति मेरो केही नराम्रो भाव छैन। अनि अर्को कुरा, अस्ति जुन 32 गतेको घटनाको विषय थियो, यो यहाँहरूलाई पनि भनौँ। अब कति साथ यहाँ आउनु भएको छ पत्रकार सहयोगीहरू, भेट्न पाइएन गुरुजी, हामी कहिले आउने कहाँ जाने, खै कोटीहोमपछि त बिर्सनु भयो त, अब हामीलाई चाहिँदैन, हामी चाहिँदैनौँ र भनेर सोध्ने पनि हुनुहुन्थ्यो। त्यही भएर आज जति बेर हेर्ने हो, भेट्ने हो, देख्ने हो, बस्दिनुहोस् दिनभरि, बोलाएपछि त बस्नु पर्यो, हतार गर्नु भएन नि त। तर धेरै बेर गर्दिनँ, हजुरहरूले हामीले सम्मानलाई स्वीकार गरेर सबैलाई खादा माला भइसकेको छ। हामीले एउटा मायाको सम्झना हजुरलाई बाँड्नेछ र सबैले खिर प्रसाद, खिर बनेको छ, लिएर जानु होला। र एउटा संस्थाको एकजना प्रतिनिधिले मायाको चिन्हहरू लिनुहुन्छ। अन्तिममा पुगेछ भने सबै संस्थाका व्यक्तिहरूलाई पनि दिउँला, नभए संस्थागत रूपमा सबैजनाले गर्नुहुनेछ। र 32 गते जुन अप्रत्याशित रूपमा त्यो चाहिँ सबैतिर बुझ्दाखेरि कुनै नियोजित प्रायोजित नभएर अप्रत्याशित रूपमा मिसअन्डरस्ट्यान्डिङ रूपमा केही घटना त्यहाँ हुन खोजेको, त्यो जुन घटना नहुने थियो भयो, भएर पनि अन्तिममा चाहिँ त्यो चाहिँ राम्रोसँगै सेटलमेन्ट भएको छ। त्यसप्रति चाहिँ हाम्रो तर्फबाट अथवा अन्य नेपाल सरकारलाई, स्थानीय सरकार, सङ्घीय सरकार, प्रशासन कसैप्रति, मिडियाप्रति दुःखदायी त्यस्तो भावना छ भने पनि मैले अस्ति पनि भने त्यसको लागि धेरै राम्रो भूमिका गौशालाको डिओसी साहब, यसै गरी ट्योटोको एसएससी साहब, हाम्रो जितेन्द्र बस्ने सिडिओ साहब र हाम्रो साय सिडिओ साहब माधव सरको नेतृत्वमा 7 सदस्यीय टोली, पत्रकार महासङ्घको हाम्रो सचिव आदरणीय गोविन्द चौलागाई सर सहितको टिम बसेको थियो। त्योमा धेरै सबैको बयान भयो, घाइतेहरू पनि बयान भयो। हामी सबैले बयान त्यहाँ गर्यो, आफूले जे हो त्यही भनेका छौँ। उहाँले एकदम राम्रोसँग त्यसलाई चाहिँ गरेर त्यो बुझाउनु भएको छ। त्यहाँ एकदम राम्रो ढङ्गले भएको छ। कानुनबाट, कानुनभन्दा माथि कोही पनि छैन र हरेक कुरा कहिलेकाहीँ नचाहेर पनि त्यस्ता हुने रहेछन्। र अर्को कुरा चाहिँ जति बिचमा त्यस्ता भए घटनाहरू जो थिए, कुटपिटका घटनाहरू, ती कुराहरू सबै सामने भइसक्यो। अझ एकजना जो अन्तिममा हाम्रो नेपाल भ्युजको हाम्रो श्याम पुडासैनीज्यूको विषय चाहिँ त्यसलाई चाहिँ मैले उहाँलाई भेट्न पनि पाएको छैन, व्यक्तिगत राम्रोसँग चिनेको पनि छैन र विशेष गरेर उहाँमाथि पनि कुटपिट भएर मैले नै उहाँलाई त्यस्तो गर्न लगाएँ भन्ने किसिमको भ्रम थियो। त्यस्तो कदापि हुँदैन। मैले भगवत गीता छोएर गीतालाई सम्झेर भन्न चाहन्छु, हाम्रो धर्म ग्रन्थलाई सम्झेर त्यस्तो कहिले पनि हामीले सोच्दैनौँ। म व्यासपीठमा थिएँ, उहाँले अब कुन किसिमले न्युज प्रसारण गर्नुभएको थियो, मतलब को कोले मिडियामा नराम्रो हालेको छ भन्दा पनि मैले कसरी हेर्न पाउँछु, कसरी देख्न पाउँछु, त्यो तपाईँहरूले पनि बुझ्ने कुरा हो। त्यस दिन एकादशीको दिन थियो, पहिलो कुरो श्रावणभरि मेरो व्रत थियो। एकादशीको दिन हामीले केही पनि ल्याएका थिएनौँ। रातिको समय थियो, 9-10 बजिसकेको थियो। कुन अवस्थामा हामी थियौँ होला आफै हजुरले एउटा कल्पना गर्नु। हजुरहरू जस्तो बौद्धिक व्यक्तित्व जो यो राष्ट्रको आँखाको रूपमा हजुरहरू परिचित हुनुहुन्छ, त्यो भएको हुनाले चाहिँ त्यो अवस्थामा केही साथीहरूले उहाँले यस्तो गर्नुभयो भने त्यहाँ भक्तजनहरू यताउता फाउन्डेसनको कुनै पनि कर्मचारी श्यामजीलाई हातपात गर्नेमा कोही पनि सहभागी छैन। भिडियो पनि अहिलेसम्म पनि त्यहाँ छ। र त्यसमा तल कलाकारको स्टेज थियो, माथि चाहिँ कति प्रत्यक्षदर्शी हुनुहुन्छ, माथि हामीले त्यहाँ दुईटा खाडल थियो। उहाँलाई त्यहाँबाट निकालिएन भने त्यहाँ जे पनि हुन सक्ने, भोलि ठुलो दुर्घटना हुन सक्ने, भोलि नराम्रो हुन सक्ने, भोलि त्यहाँ भएका सबैलाई चाहिँ बयान दिन पर्ने, भोलि सबैलाई कानुनी फन्दामा पर्न सक्ने अवस्था हुन्थ्यो। उहाँलाई त्यो सबैले घेरा हालेर कुटपिट गर्न लागेपछि त्यो लाइभमा तपाईँहरूले सुन्न सक्नुहुन्छ, त्यो रेकर्डहरू पनि छ। उहाँलाई माथि पठाउनु, बरु सम्मान गरेर पठाउँ। त्यतिखेर मैले त्यति बुद्धि हुलमा के छ नि एउटा उखान मैले बिर्सेँ, त्यो हुलमा ज्यान जोगाउने, अनिगालमा बिउ जोगाउने। ल हेर्नुहोस्, हो हुलमा त ज्यान त जोगाउनु पऱ्यो, ज्यान जोगेपछि सबै कुरा भयो। उहाँको ज्यान जोगिएर पो अहिले मेरो विरुद्धमा लेख्न पाउनु भयो नि त, नभए कहाँबाट पाउनुहुन्थ्यो र? आउनु भएन नि त। हो के भएर उहाँलाई सम्मान गर्ने भन्ने नियममा मैले माथि लिएर आएको। उहाँलाई चाहिँ त्यति त्यो कलाकारको हाम्रो मनको बिचमा त्यो खाडलमा जुन झार्न खोजिँदै थियो त्यहाँ भएको भए त ठुलो दुर्घटना हुन्थ्यो, बर्बादै हुन्थ्यो। त्यो नहोस् भन्ने किसिमले बुद्धिमत्ता भएर माथि बोलाएर बरु सम्मान गराउन स्टेजमा बोलाएर केही हदसम्म उहाँलाई त कमी भयो नि त। त्यसैले उहाँलाई त्यताबाट मेरै सरहरूलाई, हाम्रै सरहरूलाई उहाँलाई भिआइपी कक्षबाट बाहिर लगेर उता पठाइदिनुहोस् भनेर हाम्रै सरहरूले बाहिर पठाउनु भएको छ। विष्णु गिरी सर हुनुहुन्छ, त्यहाँ हाम्रो गौरवला सेक्युरिटीका उयोहरू हुनुहुन्छ, उहाँलाई त उता लगेको हो नि त, न त त्यहाँबाट हात पाला फुत्काउन नदिए भए त उहाँलाई त ठुलो दुर्घटना हुन्थ्यो। तर उहाँले त्यो कुरा नबुझेर मैले गरेको भन्नुभयो। त्यही भएर उहाँप्रति जे भयो त्यो खेद प्रकट गर्न चाहन्छु जस्तो सुकै। र त्यो घटनाले गर्दा अहिलेसम्म पनि मलाई चाहिँ यस्ता आरोप प्रत्यारोप आक्षेपहरू आइरहेका छन्। र त्यो जे भयो क्षमा प्रार्थी छु र उहाँप्रति कुनै त्यस्तो दोष भाव पनि छैन, अन्य कसैप्रति पनि छैन। जसले हामी विरुद्ध लेख्नु भए पनि, कोटीहोमको लेखे पनि, म विरुद्ध लेखे पनि, हामीलाई सचेत बनाउनु भएको, हामीलाई सतर्क बनाउनु भएको, हामीलाई कोटिन भएको भन्ने हुन्छ नि त। भगवान् गौतम बुद्धले हाम्रो शास्त्रले के भन्छ, निन्दकहरू आफ्ना विरोधीहरूले दायाँ बायाँ राख भनेको छ हाम्रो शास्त्रले। तर हामीले त्यसलाई अन्यथा लिएका छैनौँ। र अब यही भन्दै समय धेरै भयो भन्ने कुरा आयो, छिटो आयो, छिटो आएपछि मैले पनि कन्ट्रोल गर्नुपर्छ। श्री राधाकृष्ण भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, उपस्थित सम्पूर्ण सज्जन वृन्दहरू की। र आगामी कोटीहोमबारे केही दिनमा यहाँलाई सार्वजनिक हुन्छ, म सबै जान्छु। त्योभन्दा अगाडि हाम्रो दीपक सरले केही सोध्न खोज्दै होला, केही प्रश्न उत्तर। हाम्रो एरुणा मिस पनि भर्खर आउनुभयो।
अघि नाम आयो मेगा स्टारबाट।